ल है, सम्पूर्णमा गुड मर्निङ, नमस्ते, शुभ बिहानी। हरियाली डाँडा पाखासँगै हामी चाहिँ अहिले खबाङ भन्ने ठाउँमा छौँ। हिजो तकसेराबाट झरेर यहाँ बसियो राति। अरू दाईहरू सबैजना बाइक थियो, दाईहरू बाइकमा जानुभयो र हामी गाडी थियो गलकोटबाट आएको हाम्रो होम दाईको गाडीमा है। अब हामी गाडीमा ट्याक्क जानेछौँ। आजको यात्रा गलकोट। कुन दाई? ल अब हामी निसी खोला हुँदै गलकोटतिर होइन त?
यस। के अर्को बाटो जान्छ तिमीहरू?
हामी अर्को बाटो जान सक्छौँ। ल
के ब्याग त पछाडि फलाम है। पानी पर्छ होला, पानी पऱ्यो गरौँला।
होम दाई। ओ सन्तोषको कालो चस्मा। ल
ढुक्कै हुन्न र।
हजुर हुन्छ क्या।
बनमौरीको म
भिरमौरीको मह
ल इन्द्र भ्लग पनि हेर्नु होला सबै, इन्द्र भ्लग 03।
हो, बेलु बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गर्दै होइन साथीभाइ ट्याक्क।
त्यो बिरु बाँकी नमस्ते।
जाम ल भाइ, ल जाम दिदी।
यहाँ चाहिँ अर्गानिक पाइने रहेछ।
ल तपाईँलाई एकदम दुःख चाहियो है, बस्नु है
घुमकै एकचोटि हेर्नु।
घुमेन।
भयो क्या।
अब चाहिँ हामी ट्याक्क खबाङदेखि यात्रा गलकोट, खबाङ हुँदै माथि सिमाना हुँदै
पाउँदो रहेछ कि मिक्स गेडागुडी, भिरमौरीको मह, भाँगोको तेल, गुन्द्रुक
भिरमौरीको मलाई कति पर्ने रहेछ यहाँ?
1500 कतिको होला।
ओरिजिनल त छैन होला,
होला नि खै, यस्तो ठाउँमा खै सहकारीले बेचेको नि।
के होस्,
अनि
छैन ओरिजिनल।
भाँगोको तेलको सर्टेज रहेछ अहिले चाहिँ। होइन अहिले
बाबु, हामी माथिदेखि मगाइदिन्छौँ है, त्यो तेलहरू चाहिँ थुप्रो पाउँछ।
कहाँ हो मुटना? ल यो चाहिँ काँक्री बजार है। गाडीमा पेट्रोल डिजल। श्री त्रिवेणी माध्यमिक विद्यालय। कफी सफी खाएर हिँड्यो गाडीमा थोरै तेल हाल्दै है। ल है काँक्रीको आलु,
डालाको हिसाब हो क्या।
धार्ने बाटो जोख्नु।
सानो यत्रो यत्रो आलु हुन्छ
कत्रो आलु हो यस्तो, रोमुवाको भन्दा नि ठुला
ल केले चोकिदिनुहुन्छ त?
धार्ने
खायो क्या हो।
डाला छ अरे क्या।
जोख्ने ठाउँ छैन।
त्यो बोराको नखनाउनु, त्यही जोक्दिनु।
चिसो छ यता। त्यो चिसो छ। चिसो त तपाईँले घाटा फटो जान्छ के ओभानो लग्नु।
घाटा हुन्छ त माटो बुझि।
तर आलु लाने हो त,
ए आफै आउँछ फेरि गीत।
आलु है आलु, अर्गानिक आलु। हजुरहरूलाई पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
सानो लग्ने कि ठुलो लग्ने?
सन्तोष चस्मा तल लाउ कि यार।
यहाँ छ, यहाँ छ कन्टेन्ट।
सन्तोष भ्लग, सन्तोष भ्लग खिच नि भ्लग।
ल छोरीले यसरी पढ्दै होइन, आलु खन्ने पढ्ने छोरी। नाम के हो छोरी?
यहाँनिर के छ?
हजुर सुजना। ल राम्रोसँग पढ है। अर्थशास्त्र।
आलु त लैजाऊँ यार, घर खान हुन्छ यार।
सातवटा यहाँ है। गाडी हाल्नु आज इन्द्रलाई।
गाडीमा हाल्यो फेरि लग्यो हुन्छ त्यहाँ लगेपछि त
झैट धान त यो त खान्न, यो त खानुहुन्न, हामी त मार्छन् मार्छन् के रे बाबुहरूले,
के मार्ने, मार्दैनन्
जिजु बाजेल मार्छन् क्या।
बाजेहरूले जिजु बाजेले मारिहाल्छन् के रे हामीलाई त।
मार्दैनन्।
बारन्दाले खबर खुवाउने छ नि त आलु त।
यता चाहिँ मासु छोड्दैन है इन्द्र सर।
ओहो आलु त
यता चाहिँ यता जेको मासु नि खाइन्छ है।
हो दाइ, ल हाम्रो दाइले हो।
खाना बाइकिन दिनुपर्छ, जे पनि हानिन्छ अरे।
ल यस्तो ठाउँ छ है ट्याक्क आलु
ए यस्तो गरौँ क्या, ढ्याम्मै ठुलो बोरा हालौँ क्या सबैले मिलाएर मैले अर्को
यत्र आलु
कहिले बोरा थाप्न के?
यहाँ चाहिँ आलु कुन ठाउँ हो यो?
यो लुकुम।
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 तरकारी खाने लय हुन्छ त बेले।
ल
एउटा आलुले एक थाल पुग्ने रहेछ।
डेन्जर रहेछ आलु त यार।
यस्तो बेसी हुन्छ,
थुप्रै छ तल बङमा, थुप्रै छ, बाटो छैन।
यो धेरै ठुलो भयो नि दाइ, मसिन मसिन हाल्नु ठिक्कका।
अँ त
ठिक छ के हुन्छ र? अब नि त
ल हाम्रो दाइले आलु बोकेका,
उहाँ आलु आयो बेलु सर, उहाँ कन्टेन्ट छोटो तपाईँलाई यार।
बगरम दाइले आलु ल्याउनु भएको छ होटलको लागि एकदम उपयुक्त।
खतरा रहेछ यो। धुलो छैन आजकल, धुलो धुलो
दाइको होटल छ है, आगाखेत गेस्ट हाउस।
आँखै गेस्ट हाउस ल है, सबैजना सम्पर्क राख्नु होला है।
विदेशकै त होला यो नि।
हजुरलाई अर्गानिक खाने बस्न यसो केही चाहिएमा दाइसँग
सस्तो छ,
यत्र खानु यतिकै बाबु यति।
सम्पर्क गर्नु होला।
दाइ यति हो कि लाने अरू नि हो?
आलु है आलु।
आलु आयो है आलु। ओ दिलको राजा रे दाइ, गाडीमा त दिलको राजा छ है अगाडि। बेलुका हामी यस्तो गरेर गरेर दिन जाने भएको रे होइन।
आजको दिन पनि रातै पर्ने भयो त्यस्तो लाग्यो मलाई चाहिँ।
नानी कति पर
ल हामी चाहिँ यता लुगुम, यो चाहिँ लुगुम पश्चिम रुकुम जाजरकोट जान्छ है यो हाइवे, यो बाटो लुगुम गाउँ, यो सानो चिटिक्क परेको। ल यात्रा गर्दा गर्दै हाम्रो बिच बाटोमा टायर पङ्चर भयो है। अब फेरि हामी एक्स्ट्रा टायर छ, हामीले एक्स्ट्रा टायर हालेर
हाल्नुपर्छ नि यार।
टायर त है
जानेछौँ।
नयाँ टायर पङ्चर भएर जाने।
हाम्रो टायर पङ्चर भइहाल्यो, यहाँ नयाँ टायर कहाँ जाने हो र? बाबुरामलाई कसिनु भयो।
होइन माथि र
भेराकोटमा जाने बा होइन?
हजुर,
कुन ठाउँ?
ल त ल
हाम्रो त्यो बागलुङ,
यो ठ्याक्क टिकटक हो।
हजुर बागलुङ।
बागलुङ
कुन ठाउँ?
ए कुन
यो थारखर्क।
आरखर्क।
हजुर,
कति समय लाग्छ यहाँदेखि?
यहाँदेखि 3 दिन लाग्छ हिँड्दै।
3 दिन हिँड्दै। अब यहाँ गएर बिचमा बास बस्नुहुन्छ हिँड्दै गएर?
यहाँबाट दोर्पाटन जान्छ, दोर्पाटनदेखि अब बुगी जाने हो।
हजुर। ए बुकी जानु नि हो। कति छ बाको?
हजुर,
भेडा बाख्रा कतिवटा छ हजुरको?
छ अहिलेसम्म 1000देखि 10सम्म।
हजुर
कोही पालेको छ, कोही के छ, त्यो
हजुर, भनेपछि रमाइलो छ बुकीमा।
बुकी त रमाइलो छ।
ल बालाई पनि स्वागत छ है। ल दाइ, ल
हजुर, चौरी खोलो जानु।
त्यो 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 त्यसको छामा
कुञ्जन दाइ। ऊ रातो च्याउ ल खोइ खोलौँ त बा।
रातो च्याउ खोलिदिनु कान्छा, रातो च्याउ
हम दाइ रातो च्याउ यति हो कि अझै छ आमा?
छैन, सकिएको टिप्यो। बिहान खोज्न गएको, बिहान टिपेको आज, अनि खोज्न गएको पाइनै पाइनँ, 1 किलो मात्रै पाइयो।
कहिले टिप्नु भयो आज? हजुर हम दाइ बोका लगाऊँ यो
बोका बेचिसकेपछि
बेचिसकेको।
बोके बेचिसक्यो हो।
ए अरूले पैसा दिएर गए।
कति अरे?
खुट्टे च्याउ। ए यो त के गर्नु लाग्ने त काम नपाएर
म खान्छु।
भयो कति?
है
ल है ल, अब हाम्रो कुञ्जन दादाले चाहिँ यो खर्च बोकेर लेकतिर जाने रे।
ल कुञ्जन दाइ
ल
पढ्नु
ल भाइहरू होइन, राम्रोसँग जानु होला है। अब म
के छ त मेसो खर्च के हाल्नु भएको खर्च?
त्यही त हो, रासन पानी यताउति त्यही त हो, हल्का हल्का।
नुन रासन पानी हो। तपाईँ त ठ्याक्कै उस जस्तो पुन्टे साई लाग्यो के अरे। त्यस्तै।
अब यहाँसम्म आइयो होइन, म चाहिँ लागेँ होइन। अब
ल ल आफ्नो बाटो है ल।
ल
आजसम्म सँगै भयो। ल बाबा
अनि ल
बाख्रालाई यसो है।
भयो
ओहो
कुञ्जन यहाँ आउनु त, अब एउटा बनाऊँ फेरि बोरा हो कै बात त
होइन कि त्यो उ गर नि, त्यो बाटो होइन, लामो बनाऊ कि पोली होइन हिँडेको
कुञ्जन दाइले चाहिँ यसो खर्च ठ्याक्कै ल। गम्बुट सम्बुट छैन र?
जुगा लागेन के, लाग्दैन अनि त्यही भएर।
जुगा लाग्दैन त्यो यार थत्तेरी। चाहिँ सुटिङ हुँदैछ है ल। अब केटाहरूको ट्याक्क अब गाउँतिर जाने के के गर्ने भन्ने सल्लाह हुँदैछ ल। ल के गर्ने रे, के के भन्ने रे?
दाइ? अब तकेसर त अब गेम खेलेर अब फर्क्यौँ। अब के छ मेसो यसपछिको
यस्तो भन नि तिमी आऊ उता आऊ, दाइहरू के हुँदैछ भन्ने आऊ।
ल अब ल छुट्टिने बेला भयो, के कसो छ भन्दै आउँछु ल।
होइन छुट्टिने बेला होइन, कहिले आउनुभयो, के हुँदैछ भन न,
अँ ल ल ल अब तपाईँले आफै आफै भन्नु पऱ्यो है ल, जे के के भन्ने ल मिलाइहाल्नु ल।
मिलाइहाल्छौँ कि।
ल है दाजुहरू के हुँदैछ यतातिर?
ल भन भाइ, तक्सेर गयो।
के हुनु र? अब तक्सेर गइयो, अब गेम खेलियो, गेम खेलेर अब ठट भइयो।
अँ
अब के छ अरू मेसो कुञ्जन दाइ? अब हामी त अब गोथालो परियो क्यारे।
अब सधैँभरि बल खेलेर पनि नहुँदो रहेछ होइन। अब बल खेल्यो आइयो, अब चाहिँ आफ्नो अब काम व्यवहार पनि धन्दा पनि सम्हाल्न पर्यो। अब म चाहिँ अब यता बाख्राकोटतिर लाग्दैछु भाइ। अनि तिम्रो के छ मेसो?
म अब त्यही त हो, गाउँघरमा अब भैँसी पालेर भैँसी गोठालो लेकमा जाने, अब जुगालाई तोगाउने, नुन हाल्ने, भैँसी दुहुने, खाने, ट्याक्क पाखुरा भएकोले गर्छ अरे क्या।
हो भाइ, अब के गर्ने, अब बजारमा बसेर यस्तो हुँदैन, सधैँभरि खेलेर नपुग्दो रहेछ। ल भाइ,
ल दाइ ल है, ल राम्रोसँग ल ल ल ल ल ल ल
राम्रोसँग जानु होला है दाजु। ल
बस ल। केटाहरूले चाहिँ खतरा एक्टिङ गरे आमामामा हत्तेरी चकित होम दाइ, चकित चकित भयो नि दाइहरू। ल चकित भयो नि।
दाइ मेरो बिहा हुन्न त अब यो पाराले।
ल हामीले यहाँ गोठालो बाहरूलाई भेटाएको थियो बाटोमा है, अनि यसो सानो सुटिङ जस्तै।
लौराले भयो न अरूको ल भन्दा।
हामी अब करिब करिब हाम्रो यात्रा सिमानातिर हुँदैछ है, सिमाना आइपुग्न लागेको छौँ अब हामी।
हजुर दाइ,
यस रमाइलो भयो बाटोमा है।
नमिल्दो रहेछ, के गर्ने अब।
ल है रमाइलो छ है। गलको तारा चौरी खर्क गएर झर्दै है। भाइ एउटा गीत गाउनु।
खानुहुन्छ छोरा चिया खाऊ।
हो कि
चिनको चिनाइमा भेट भो माया
के भनी बोलाउ म पहिलो दिनै ओहै।
को खानुहुन्छ साथीभाइहरू?
होइन होइन बा, होइन होइन।
फेरि
ल
ल बा गाउनु गाउनु।
हजुर गीत गाऊँ ल।
ए तालढुङ्गी तालै छ, तालढुङ्गी तालै छ, तिम्रो हाम्रो भेट हुने माया जालै छ।
छिनको छिनैमा
के
ओहै।
पहिला गई कहिले गई थाहै गई।
ल बा गोठा ल बुकी राम्रोसँग जाने होला, ख्याल गर्नु होला है। ल राम्रोसँग बस्नु है। ल ल अब हामी ट्याक्क सिमानामा आइपुग्न लागेको छौँ। यहाँ बाहरूको भारी लिएर बालाई लिएर आएको थियौँ तलबाट। अब फेरि हामी सिमानामा रमाइलो गर्नेछौँ है। भिडियो बाँकी हो। ल है हामी चाहिँ बागलुङ र रुकुमको सिमाना, यो चाहिँ सङ्गम स्थल है, देउराली ट्याक्क पाटिहाल्ने हो यो।
पाटिहाल्ने
अब चाहिँ ट्याक्क हामीले खानासाना खान्छौँ यहाँ है, अर्गानिक खानेकुरा। चे काले ल भोटे आइसी ल इस ल भोटे काले।
फाइनल सिमानामा।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
गीत गाउँदै हो पुरै। म नाच्छु ल, सन्तोष म नाच्ने ल,
कति हिँडो गाई भैँसी चराउँदै, गाई भैँसी चराउँदै, मनको खुसी हेर काशी गइसक्यो हराउँदै, वनपाखामा रुच्दै झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा।
नाच्ने गीत गाउनु पर्यो।
यो चाहिँ बागलुङ र रुकुमको सिमाना है। हाम्रो गलकुटको दाइहरू नि आउनुभएको थियो, रातो च्याउ। के हो दाँदै फुर्के सल्लो
ल ल ल ल ल होइन होइन गीत गाउँछ ल।
यो। आजभन्दा हामी 2-3 वर्ष पहिला प्रकाश दाई, दाई, मिन दाई, म है बसेको थियौँ। रुकुम र बागलुङको सिमाना है, पाटी हाल्ने अर्गानिक खाना, च्याङ्राको मासु च्याप,
मन्दिर कहाँ गयो त नि? मन्दिर महिलाका खाना पनि खिच्नु भयो ट्याक्टु क्या।
च्याङ्राको मासु लोकल दाल।
च्याङ्राको मासु स्याउ एकदम अर्ग्यानिक है, च्याउले नि फोकस हुनु पर्यो यहाँ।
ओके दिदी। बेल दाई
ल उहाँलाई बोलाउँ के, उहाँ छुट्नु भयो झन् यार मन्दिर।
देउभित्र मुखैभित्र, बेल दाई देउभित्र मुखैभित्र।
पाती हाल्ने ल आउनु सुरु भइसक्यो है।
दाल हालेर खानु है।
ल हामी खानासाना खाएर अब निस्क्यौँ है। बिर्दै भात धेरै खाइयो।
ठिकै हो, नर्मलै खाएको। हिजो अस्ति अलि राम्रो खानु नपाएर आज।
आज त गयो त 3 चोटि थपेर गयो त।
कति जम्मा व्यस्त फेरि भयो
3।
उहीँ माथिसम्म त्यो फुलहरू फुल्छ त्यहीसम्म पुग्नुभयो तिनीहरूलाई।
नानीहरू। हजुर ल हामी चाहिँ यहाँ देवीस्थान बजार।
के छ खबर?
चलो के छ कुञ्जन दाई?
सन्चै हुनुहुन्छ?
ल है फेरि ल कुञ्जन दाईलाई बिदाई है।
मौसम क्या?
हर्पे देवीस्थान बजार ल जामिना। ल हामी चाहिँ लामो यात्रा, लामो दूरीको यात्रामा हटिया बजार गलकोट है, गलकोट आइपुग्यो।
भनेर खान्छ नि त।
अब चाहिँ ट्याक्क यहाँ बस्ने, खाना खाने।
कस्तो।